नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। स्थानीय चुनावमा हालसम्म 749 पालिकाको मत परिणाम सार्वजनिक। अब 4वटा पालिकाको मात्रै अन्तिम नतिजा सार्वजनिक हुन बाँकी। हालसम्म काङ्ग्रेस 327, एमाले 205, माओवादी 121, जसपा 30, एकीकृत समाजवादी 20 तथा लोसपा 16 पालिका प्रमुखमा विजयी। काठमाडौँ महानगरको मेयरमा जित निश्चित भइसकेका स्वतन्त्र उम्मेद्वार बालेन शाहले जारी मतगणनामा 60,000 बढी मत पाए। उपमेयरमा भने एमालेकी सुनिता डंगोललाई हालसम्म 66,000 मत प्राप्त। उदयपुरको त्रियुगा नगरपालिकाको जारी मतगणनामा अहिलेसम्मकै मत परिणाम अनुसार मेयरमा काङ्ग्रेस, एमाले र एकीकृत समाजवादी बीच रोचक प्रतिस्पर्धा। काङ्ग्रेसको 3090, एकीकृत समाजवादीको 3011, एमाले 2126 मत पाउँदा उपमेयरमा काङ्ग्रेसकै अग्रता। स्थानीय निर्वाचन स्वच्छ हुन नसकेको र बुथ कब्जा गरेर गठबन्धनले जितेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारको नीति तथा कार्यक्रम तेलमा मात्रै डुबाएको र गुजुल्टो परेको जेरी जस्तै अस्थिरताको प्रमाणपत्र भएको ओलीको टिप्पणी। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउन सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी सम्बन्धी सेवा प्रदान गर्ने, प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म कार्यालय खुल्ने विभागको सूचनामा उल्लेख। नाबालिकालाई जबरजस्ती करणी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको मुद्दाको आज उच्च अदालत पोखरामा सुनवाई हुँदै आज हुने सुनवाईमा पललाई थुनामै राख्ने वा धरौटीमा रिहा गर्ने बारे फैसला हुन सक्ने। कालीकोटबाट सुर्खेतका लागि छुटेको बस दैलेखको 8:20 दुर्घटना हुँदा 4 जनाको मृत्यु। दुर्घटनामा दैलेखका काशीराम पाण्डे, धीरेन्द्र सुनार, ज्ञानबहादुर बम र धनकला शाहीको मृत्यु भएको प्रहरीको भनाई। काठमाडौँको नयाँ बस्ती स्थित गुहेश्वरी खोला किनारामा घोप्टो परेको अवस्थामा एक युवकको शव भेटियो। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाको 2 किलोमा गैराती एम्बुलेन्स पल्टिँदा एकजनाको मृत्यु। पहुँचको भरमा जहाजको टिकट वितरण हुँदा हुम्लाको हवाई यात्रा असहज। हुम्लामा निजी क्षेत्रका तारा र सीमित एयरलाइन्सले मात्रै उडान गर्दै थप उडानका लागि स्थानीयवासीले कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई गुहारे पनि सहयोग नगरेको गुनासो। बिहिबार सुन तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 97,800 रुपैयाँ कायम। यस्तै चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1270 रुपैयाँमा कारोबार हुँदै। देशका धेरै ठाउँको मौसम सफा भए पनि प्रदेश 1 गण्डकी, सुदूरपश्चिम र कर्णाली जिल्लाका पहाडी क्षेत्रमा भने मौसम बदली हुने, साँझ पख भने बादल लाग्ने र काठमाडौँ सहित केही ठाउँमा पानी पर्ने अनुमान। Royal Challengers Bangalore Indian Premier League क्रिकेटको क्वालिफायरमा प्रवेश। गैराती भएको एलिमिनेटर नवप्रवेशी लखनऊ सुपर जायन्ट्सलाई 14 रनले पराजित। बेङ्गलोरले दिएको 208 रनको लक्ष्य पछ्याएको लखनऊ 6 विकेट गुमाउँदा 193 रनमा समेटियो। U20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकमा मेघराज केसी नियुक्त। सेप्टेम्बरमा हुने प्रतियोगिताका लागि छिट्टै प्रशिक्षण सुरु गर्ने केसीको भनाई। सेप्टेम्बरमा बहराइनमा हुने छनौट प्रतियोगितामा नेपालले कतार, बहराइन, बंगलादेश र भुटानसँग प्रतिस्पर्धा गर्ने। रुस र युक्रेन बीचको द्वन्द्वले असर पारेको भन्दै हंगेरीका प्रधानमन्त्री भिक्टर अर्बानद्वारा संकटकालको घोषणा। संकटकाल कार्यान्वयनपछि आर्थिक संकटसँग बढ्दो अभाव र महँगी न्यूनीकरणका लागि सहयोग पुग्ने विश्वास। र अफगानिस्तानमा एक मिनी बस र मस्जिदमा भएको 4 विस्फोटमा परी कम्तीमा 12 जनाको मृत्यु, 15 जना घाइते। विस्फोटको जिम्मेवारी चरमपन्थी संगठन इस्लामिक स्टेटले लियो। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।